ऐतिहासिक कोटिहोमको आज
चण्डीपाठ हरेक कुराहरू गर्न सक्नुहुन्छ।
12औं दिन।
हजुरहरूले हजुरहरूको सुविधाको लागि हामीले एउटा बाटो आउने र अर्को बाटो जाने व्यवस्था गरेका छौँ।
साउन 12 गते शनिबार
आदरणीय दाजुभाइ आमा बुवाहरू आउनुहोस्, आउनुहोस् यता।
म कोटिहोम परिसरमा छु। अत्यन्तै भिडभाड छ भक्तजनहरूको।
हजुरलाई उमाकुण्डको गेट खुल्ला गरिसकेको अवस्था छ। हामीले हजुरहरू त्यताबाट जाने कष्ट नगरिदिनु होला।
अत्यन्तै ठुलो उपस्थिति छ। ज्यादै धेरै उत्साहित भक्तजनहरू देखिनुहुन्छ।
हजुरलाई आगमनको लागि यो गेट खुल्ला गरेको छ र गौरीघाटको गेट खुल्ला गरेको छ भने हजुरहरूलाई प्रस्थानको लागि हामीले उमाकुण्डको गेट खुलेको अवस्था छ।
यहाँको केही परिदृश्यलाई मैले
उमाकुण्डको गेटबाट प्रस्थान भइदिनु होला, हजुरहरूमा विनम्र अनुरोध गर्दछ है। र आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा नमस्कार। हजुरहरूलाई चाहिँ नि पूर्ण बेरी भन्दैछु मैले, उमाकुण्डको गेटबाट हजुरहरूलाई बाहिर जाने व्यवस्था गरेको छौँ है। शिवलिङ्ग बनाउने हाम्रो तल 2 नम्बर गेट अगाडि पार्थिव शिवलिङ्ग, कालो माटो, काली माटी र तपाईँको साँचोको व्यवस्था पनि छ। हजुरहरूले गएर दिनभरि पार्थिव शिवलिङ्ग बनाएर हजुरहरू बनाउन पनि सक्नुहुन्छ।
कहाँ जाने बाटो त बाहिर निस्कने बाटो त अर्काबाट।
स्वाहा स्वाहा। ॐ नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ नमः शिवाय। स्वाहा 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 स्वाहा।
कहाँ जाने बाटो त बाहिर निस्कने बाटो त अर्काबाट।
स्वाहा स्वाहा। ॐ नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। ॐ नमः शिवाय। स्वाहा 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 स्वाहा।
यहीँभित्रबाट झर्ने, यताबाट ब्लक होला।
यस ऐतिहासिक कोटिहोममा पशुपति परिसरमा धेरै कार्यक्रमहरू भइरहेको छ, जस अन्तर्गत सांस्कृतिक कार्यक्रम सुमार्गी भवन अगाडि भएको छ। कोटिहोम कार्यक्रम कैलाश क्षेत्रमा भएको छ। कोटी पार्थिव शिवलिङ्ग निर्माण गरी कोटी बेलपत्रद्वारा पूजन भुवनेश्वरी मन्दिर अगाडि 2 नम्बरको गेट अगाडि भएको छ। शालग्राम पूजन, कलश पूजन, तुलादान एवं तण्डुलाचल भनेको चामलको पर्वत हंसमण्डपमा भइरहेको छ। पाठ पारायण एवं रुद्राभिषेक कार्यक्रम सुमार्गी भवन अगाडि रहेको छ। यसैले पशुपति दर्शन गर्न आउँदा, कोटिहोम, ऐतिहासिक कोटिहोम दर्शन गर्न आउँदा यहाँहरूले यी सबै स्थानमा पुगेर दर्शन भ्रमण गरेर फर्कन सक्नुहुनेछ। सबैको जय होस्, कल्याण होस्। नमस्कार।